समय सन्दर्भ brought you by Hulas जस्ता पाता।
हुलास भए अरू किन खोज्ने?
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। तत्कालीन प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले असंवैधानिक तवरले संसद विघटन गरेको आज ठ्याक्कै एक वर्ष पुगेको छ। 77को पुस 5मा संसद विघटन भए पछाडि सुरु भएको नेपालको अस्थिर राजनीति अझै पनि ट्र्याकमा आएको छैन। त्यस पछाडि दुई पटक, अरू एकपटक पनि संसद विघटन भयो, त्यसलाई पनि अदालतले बतर गरिदियो। लगत्तै संसद विघटनलाई पुष्ट्याइ गर्न नेकपा एमाले संसद अवरुद्ध जारी गर्दै राख्दै आएको छ। त्यो अवरोध आजका दिनसम्म खुल्न सकेको छैन। बरु संसद खुलाउनका लागि डाकिएका बैठकहरू पनि बहिष्कार गर्दै एमाले बढिरहेको छ। यही विषय अदालतमा समेत छ। एमाले जुन मुद्दा उठाउँदै सदन अवरुद्ध गरिरहेको छ त्यही विषय अदालतमा समेत छ। एमाले खोजेको न्याय अदालतबाट हो वा सदनबाट, यो विषय आज प्रमुखताका साथ आजको कार्यक्रममा हामी उठाउनेछौँ। दोस्रो विषय, बेकारमा पार्टीको शक्ति सन्तुलन मिलाउन नसक्दा गरेको संसद विघटन कति महँगो हो, यसको क्षतिपूर्ति एमाले कसरी देला, यो विषय पनि आजको बहसको विषय बन्नेछ। र सदनको अवरोध यसरी निरन्तर निरन्तर गरिरहेको छ। विगतमा आफूले राखेको कीर्तिमान फेरि एमाले तोड्ने हो कि त्यो 57 दिनसम्म 56 सालमा सदन अवरुद्ध गरेको एमाले त्यही बाटोतर्फ किन लम्किरहेको छ? यावत विषय सत्तामा हुँदा एउटा चरित्र, सत्ता बाहिर भएपछि अर्को चरित्र, यो द्वैध चरित्रको विषय पनि एमालेलाई लागिरहेको छ। एमाले किन यो अवस्थामा, उसमा मुद्दा छैनन् र यो अवस्थामा गइरहेको छ, या मुद्दा भएर आफ्नो तर्फ अगाडि बढाउन खोजिरहेको छ? अलमलमा एमाले किन? यही विषय आजको केन्द्रमा हुनेछ। हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
सबैभन्दा पहिला चाहिँ असंवैधानिक तवरले तपाईँको पार्टी अध्यक्ष, तत्कालीन प्रधानमन्त्री, त्यति बेलाको परिस्थितिमा तपाईँ पनि त्यसको विरोधमा हुनुहुन्थ्यो क्या र सदन भङ्ग गराएको, आजको दिन सम्झिँदा त्यस पछाडि पनि मुलुक ट्र्याकमा छैन, कति ग्लानी लाग्छ?
एक वर्ष भयो, आज पुस 5 गते। संवैधानिक या असंवैधानिक राजनीतिक मुद्दा हो। कुनै
अदालतले डिक्लेयर गरिदिइसक्यो, अब कहाँ राजनीतिक भन्ने?
राजनीतिक मुद्दा अदालतको डिक्लेरेसनले मात्र अन्त्य हुँदैन। राजनीतिक मुद्दा जनताले डिक्लेयर गर्छ।
त्यो त अदालतै प्रवेश गर्नुहुन्न थियो नि त, अदालतले यो राजनीतिक मुद्दा हेर्दैन भन्थ्यो होला।
त्यसले ठिक छ त, राजनीतिक मुद्दामा अदालत प्रवेश गरेको परिणाम त अदालत अहिले देखिएको छ त, अदालतभित्र के चलिरहेको छ भन्ने देखाएको छैन र।
यसको अर्थ गदगद हुनुहुन्छ तपाईँहरू?
राजनीतिक मुद्दामा अदालत प्रवेश गर्यो, गराइयो। अहिलेको सत्ता गठबन्धनका नेताहरूले अदालतलाई राजनीतिक मुद्दामा प्रवेश गराइयो।
जे नगर्नु पर्थ्यो गरे बापत यो अवस्था भोग्यौ खुच्चिङ भनेर तपाईँहरू गदगद हो?
होइन, त्यस्तो त होइन, त्यसलाई सच्याउँछौँ हामी।
ए
अदालतलाई जनमुखी बनाउनको लागि हामी सच्याउँछौँ र त्यसैले पुस 5 गतेको जुन संसद विघटनको कुरा हो र यो संवैधानिक हो कि असंवैधानिक हो, नेपाली जनताले त्यसको फैसला गर्छ र राजनीतिक मुद्दाको, हर राजनीतिक मुद्दाको अन्तिम फैसला गर्ने हाम्रो संवैधानिक व्यवस्था अनुसार हामीले लिएर आएको लोकतान्त्रिक व्यवस्थामा जनताको हुन्छ। त्यसैले सार्वभौम सत्ता नेपाली जनताको हातमा छ। नेपाली जनताले जे फैसला गर्छ त्यो शिरोधार्य हुन्छ, त्यो स्वीकार्य हुन्छ। त्यसैले कसैले भनिदिएर, कसैको सेटिङको आधारमा गरिदिएर, कसैले चाहिँ मैले फैसला गर्ने भनेर ठोकेको आधारमा राजनीतिक मुद्दाको अन्त्य हुँदैन।
आमामा, ग्लानी वा पश्चाताप भन्ने डिक्सनेरी त्यो एमालेको जीवनमा लागु हुन्न क्या हो?
होइन, हामीलाई अपदस्थ गरेर
होइन, जग जाहेर छ कि अब पुस 5 पछाडिका प्रकरणले मुलुक यो अस्थिरताको खाडलमा बर्खालमा गयो, त्यो त्यसको कारक या वाहक मुख्य नेतृत्वको हिसाबले केपी शर्मा ओली, जसले त्यो असंवैधानिक थियो भन्ने कुरा अदालतबाट, सम्मानित सर्वोच्च अदालतबाट पुष्टि दुई दुई पटक भयो र पनि एमालेलाई ग्लानी छैन।
अनि स्थिर त अस्थिर होइन ल पुस 5 भन्दा अगाडि केपी ओलीले मुलुकको नेतृत्व गरिराख्ने भएको थियो।
तपाईँ पनि अन्तिम पटक प्रधानमन्त्री मन्त्री हुनुभएको,
त्यसपछि पनि निकै, त्यसपछि पनि पछिसम्म पनि हामी रह्यौँ, लगभग अब त्यसपछि पनि केही समय हामी रह्यौँ। केपी ओली रहेसम्म अस्थिर हुन्छ यो मुलुक। केपी ओली रहेसम्म केही पनि अगाडि बढ्दैन। केपी ओलीले बिगाऱ्यो, निरङ्कुश भयो, सबै भयो, आरोप त लागेको थियो नि, आरोप त लगाएको थियो।
घटनाक्रमले पुष्टि गर्दैन।
अनि त्यसपछि आउनुभयो त साथीहरू, चलाएको भए हुन्थ्यो, स्मुथली चलाएको भए हुन्थ्यो। हामीलाई आरोप लगाएर बसेर हुन्छ? केपी ओलीलाई हटाएर जब अदालतको समेत सहारा लिएर सेटिङ गरेर अनि त्यसपछि केपी ओली नेकपा एमालेको सरकारलाई हटाएर जब यो सरकार बन्यो, अदालतको चाहिँ आदेश गराएर जब बन्यो, चलाए भयो, राम्रोसँग चलाए भयो। चलाउनको लागि हामीले भन्यौँ त फेरि बसौँ त छलफल गरौँ, सत्तापक्ष र प्रतिपक्ष बसौँ छलफल गरौँ। पटक पटक
काको सत्ता पक्ष र सर्वदलीय बोल्दाखेरि बहिष्कार गरेर हिँड्छ एमाले।
होइन, हामी सर्वदलीयमा बस्दैनौँ। हामी सत्तापक्ष र प्रतिपक्षको बिचको सहमति हुन्छ, छलफल हुन्छ।
एमालेको संस्कार चाहिँ यही हो, राजनीतिक संवाद पनि नगर्ने।
अनि किन गर्दैन? राजनीतिक संवाद गर्नकै लागि हामीले भनेका छौँ नि सर।
अनि सर्वदलीय बैठक एमाले बाहेकको हुन्छ,
बसिराख्नु भएको छ त उहाँहरू।
त्यो तपाईँहरू जानु भएन नि त, बहिष्कार गर्नुभयो।
अनि त्यसपछि उहाँहरू बसेर निर्णय गरे भयो नि त, अगाडि बढ्यो भयो, हामी गएनौँ त।
अब खोचे थापेको किन भने के, न सदन चल्न दिएको छ न सदन हटाउनु त्यो अवरोध भनेर वार्तामा बसौँ भन्दा मानेको छ।
अनि किन खोचे थाप्यौँ? निर्णय गरेर अगाडि बढ न। ए होइन होइन, एमाले बेगर यो मुलुक चल्दैन रहेछ भन्ने कुरो त देखिँदैछ त। त्यसो भए अनि एमाले बेगर चल्दैन रहेछ भन्ने कुरो त उहाँहरूलाई पनि लाग्दो रहेछ।
चाहनै त्यही थियो, पुष्टि गर्नु छ नि त। यसो गरौँ न, म
यदि उहाँहरूलाई लागेको छ, उहाँहरूको एकदम मेजोरिटी छ, के छ, के के निर्णय गर्नु छ, अगाडि बढ न त।
होइन यो
हामीले कहाँनिर चाहिँ झिकेका छौँ र कहाँनिर बाधा लिएका छौँ र?
सब चिजको एउटा तपाईँ डिमार्केसन पोइन्ट बनाउने हो भने, त्यो मार्क गर्ने हो भने 77 पुस 5 यसको श्री गणेश केपी शर्मा ओलीले सदन भङ्ग गराएर राष्ट्रपतिसँग सेटिङ मिलाएर जुन काम गर्नुभयो त्यसको परिणाम देशले आज यो गति भोगेको छ भन्ने कुरा एमाले स्वीकार्दैन भने।
तपाईँ न यो राष्ट्रपतिसँग सेटिङ मिलाएर भन्ने जुन वाक्यांश प्रयोग गर्नुभयो यो गलत कुरा हो। राष्ट्रपतिले अहिलेको संवैधानिक व्यवस्था अनुसार कार्यकारीबाट जे प्रस्ताव लग्यो त्यही प्रस्ताव पारित गर्ने हो।
ल त्यो मैले सच्याएँ, ठिक छ। श्री गणेश केपी शर्मा ओलीबाट जे भयो नि त्यो चिजले आज परिणाम देशमा के भोगिएको छ भन्ने कुराको ग्लानी या पश्चाताप एमालेलाई हुन्न भने मैले के।
होइन होइन, त्यही त केपी ओलीले गरेको कारणले यो मुलुकमा अस्थिरता भयो, यो मुलुक चलेन बढेन भनेर त उहाँहरू बने आएको होला नि त, चलाए भयो नि त, के के हेरेर बस्या त?
अनि त्यसको सुरुवात गर्ने केपी ओली होइन भने।
चलाए भयो, त्यो त केपी ओलीको कारणले यस्तो भयो भनेर चाहिँ अनि त्यसपछि उहाँहरू आउनु भएको छ, सच्याउन आउनु भएको हो नि त, सच्याए भयो नि त, के के सच्याउन छ?
अनि त्यो संसद विघटन नै सुरुवात नगरिदिएको भए यो अवस्था मुलुक पुग्थ्यो।
अनि संसद त छ त अहिले, के के गरी संसद आयो, संसद त छ त, चलाए भयो नि त।
अनि त्यो सरकार निरन्तर चलिरहन्थ्यो, भङ्ग नगरेको भए, पार्टीको शक्ति सन्तुलन मिलाएको भए त्यसरी पन्छिन मिल्छ एमाले जस्तो पार्टीले?
होइन, हामी तै तपाईँ होइन, त्यसैले त हामी के चाहन्छौँ भने यो अहिलेको सबै तमाम मुद्दाहरूको बारेमा छलफल गरेर
गरे भयो त, त्यो गरे भयो त भन्ने गर्छौँ भन्ने खोइ मुद्दा सिर्जना गरेको एमाले गन्जागोलको।
सत्तापक्ष र प्रतिपक्षको बिचमा छलफल हुन्छ, वार्ता हुन्छ, त्यसबाट निष्कर्षहरू निक्लिन्छ, त्यो निष्कर्षको आधारमा हामी अगाडि बढ्न हर हमेसा तयार छौँ।
म तपाईँलाई सोधेको जवाफै दिनुहुन्न तपाईँ। संसद विघटनका प्रति ग्लानी छैन?
संसद विघटन मैले फेरि पनि भने त्यो राजनीतिक मुद्दा हो, राजनीतिक विषय हो र राजनीतिक विषयको छिनोफानो जनताले गर्छन्।
आज पुस 5मै अडिएर हामी यो संवाद गर्दैछौँ। तपाईँ समेत त्यो बेला त्यसको प्रतिवादमा उत्रेको नेता हो।
म पनि त्यहाँ सँगै त थिएँ नि।
तपाईँ प्रतिवादमा उत्रेको नेता हो नि।
अब संसद विघटन भन्ने मुद्दा मैले फेरि पनि तपाईँलाई जोड दिएँ कि यो राजनीतिक विषय हो, राजनीतिक विषयको छिनोफानो नेपाली जनताले मात्र गर्छन्।
तपाईँ कानुन पनि पढेको विद्यार्थी हो कि, त्यसकारण सोध्दैछु म तपाईँलाई।
कानुनमा प्रष्ट छ, प्रधानमन्त्रीको अधिकार हो। प्रधानमन्त्रीको अधिकारलाई तपाईँको चाहिँ संवैधानिक अङ्गहरू आफ्नो दायरामा बस्नुपर्छ।
त्यो सही थियो त भने, त्यो सही थियो त भन्ने मेरो प्रश्न के।
संवैधानिक अङ्गहरूको चाहिँ आफ्नो आफ्नो ड्युटी हुन्छ, संवैधानिक ड्युटीहरू हुन्छन्। ती संवैधानिक ड्युटीमा प्रधानमन्त्रीको अधिकार छ र त्यो अधिकारलाई गलत व्याख्या गरिएको छ र त्यो व्याख्याको जवाफ नेपाली जनताले दिन्छ।
प्रशिक्षणै यस्तो छ कि अध्यक्षज्यूबाट दायाँ बायाँ कुरा नगर्नुहोस्, यति मात्रै बोल्नुहोस् भन्ने हो।
हामी होइन भएको कुरा जे भएको हो त्यही कुराको बारेमा हामी प्रष्ट ढङ्गले अगाडि बढ्छौँ।
म सोध्दैछु एउटा, तपाईँ दिनुहुन्छ अर्को, के जवाफ मिलेन। तपाईँ समेत त्यो प्रतिनिधि सभा विघटनको प्रतिवाद गर्ने एउटा नेता म सम्झिन्छु त्यति बेला। आजका दिनमा एमालेलाई त्यो ग्लानी छ कि छैन भन्ने मेरो प्रश्न हो के।
तपाईँले त्यति बेलाका मेरा भनाइहरू होइन, मैले जति बोलेको छु अहिले पनि खोजेर हेर्नु होला कि मैले कहिले पनि त्यति बेला पनि यो संवैधानिक असंवैधानिक भन्ने कुरा गरिएन। त्यति बेला यो राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दाको अन्तिम फैसला नेपाली जनताले गर्छन् भन्ने कुरा मैले त्यति बेला पनि बोलेको छु।
ल राजनीतिकै थियो अरे, त्यो तहको अराजनीतिक तहमा गिरेर त्यस्तो काम गर्नुहुन्थ्यो त त्यो कर्म त्यस्तो,
अराजनीतिक होइन, यो राजनीतिकै कुरा हो। यो कर्म अराजनीतिक भयो, यो कर्म असंवैधानिक भयो भने जनताले सजाय दिन्छन् नि त, हामी त भोग्न तयार भएरै बसेका छौँ त।
अनि जनताले सजाय दिन्छन् भनेर निर्वाचित गरेको, तिमी शासन गर है भनेर पठाएको हो। शासन गर्न नसक्ने, भाग शान्ति मिलाउन नसक्ने, अनि त्यस बापत जनताले सजाय दिन मिल्छ?
हो, शासन त गर्दै होइन, नसक्ने होइन, शासन पनि गर्दै थियौँ, काम पनि गर्दै थियौँ। आफ्नै दलका आफ्नो चुनाव चिन्ह, आफ्नो मेनिफेस्टो, नेकपा एमालेको चुनावी घोषणापत्र, चुनाव चिन्ह लिएकाहरू केही साथीहरू यसो अर्कोतिर गएर जोडिए पछाडि अब कहिलेकाहीँ यस्तो हुँदो रहेछ, पहिलोभन्दा दोस्रो तेस्रो चौथो जोड्यो भने पहिलोलाई उछिन्दो रहेछ, भएको त्यही हो।
अब हामी पहिलो हौँ, तर दोस्रो तेस्रो चौथो पाँचौँ को को मिस्यो, मिसे पछाडि उनीहरू पहिलोभन्दा अलिकति बढी देखियो। अनि त्यो बढी देखाउनको लागि पनि देखाउने ठाउँ संसद थियो, संसदबाट नदेखाइकन अदालतबाट देखायो। अनि त्यस पछाडि अब त्यो प्रक्रियाबाट अगाडि बढेपछि त हामी त चलाउँदै थियौँ त, हामीले के बिगारेको थियौँ र जनताको? हामी त चलाउँदै थियौँ, गर्दै थियौँ। र अब उहाँहरू बढी हुनुभयो, हामी बढी भयौँ भन्नुभयो, हामीले कारबाही गरेका मान्छेहरू सङ्ख्या समेत जोडेर बढी भयौँ हामी भन्नुभयो, ल ठिकै छ नि त, बढी भयो चलाउनुहोस्। अनि चलाउनुहोस् नि त स्मुथली। त्यसो हुँदा त हामीलाई त के हामीलाई आरोप लगाइराख्नुपर्ने ठाउँ छ र? चलाए भयो, राम्रोसँग चलाए भयो।
अनि के संसदमा ताला थुनेर चल्छ?
यस्तो हो, तपाईँले रूपमा हेर्दाखेरि नेकपा एमाले त्यहाँ ताला थुनेको जस्तो तपाईँलाई लाग्यो होला, तर सारमा होइन, सारमा सत्ता पक्षले नै वास्तवमा संसद अवरुद्ध गरेको हो।
लागेको होइन, हो नि, त्यही छ त।
म तपाईँलाई घटना सुनाउँ कि साउनको अन्तिममा संसदको बैठक चलिरहेको थियो, स्मुथली चलिरहेको थियो। सभामुखज्यूले भोलि पर्सि निपर्सीसम्मको सेड्युलहरू बताउँदै हुनुहुन्थ्यो, सरासरी बताउँदै हुनुहुन्थ्यो, भोलि यो गर्छौँ, पर्सि यो गर्छौँ, निपर्सि यो गर्छौँ, सेड्युल बताउँदै हुनुहुन्थ्यो। त्यो सेड्युल बताएको सक्दा नसक्दै संसद चाहिँ बैठक बन्द भएको सूचना सुनाउनु, त्यो सक्दा नसक्दै, नत्र भने भोलि पर्सिको सेड्युल किन बताउनु पर्थ्यो र? यदि संसद बन्द गर्ने भए संसद बन्द गर्ने हो भनेर त भन्नु पर्थ्यो नि त। तर सेड्युल बताउँदै हुनुहुन्छ, भोलिदेखिको प्रोग्रामको सेड्युल बताउँदै हुनुहुन्छ संसदको, तर त्यो बताउँदा सक्दा नसक्दै उहाँले चाहिँ त्यो संसदको बैठक अन्त्य गरेको सूचना पढेर सुनाउनु भयो।
त्यो त उहाँले गरे होइन नि त, सरकारबाट सिफारिस आउँछ।
अब हो त्यही त उहाँले गरे भने सरकारबाट सिफारिस भयो, राष्ट्रपतिले रोक्न सक्थ्यो होला नि त, रोक्नु भएन नि त, त्यो चिटकोटो ल्याएर उहाँले चाहिँ त्यहाँ सुनाउनु भयो। अब त्यो किन गर्यो भन्दाखेरि भोलिपल्ट बिहान अफिस खुलेकै हुँदैन, सरकारी अड्डा अफिसहरू 10 बजे खुल्ने भन्ने हुन्छ नि त, त्यो खुलेकै हुँदैन। अनि 81 चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदको बैठकबाट अनि अध्यादेश ल्याइन्छ। अनि त्यो अध्यादेश के को लागि ल्याइन्छ भन्दाखेरि त्यो दल विभाजन सम्बन्धी ऐन चाहिँ नेकपा एमालेलाई विभाजन गर्नको लागि त्यो ल्याइन्छ। त्यो संसद किन त्यति बेर रोकियो भन्दा दल विभाजन गर्न, नेकपा एमाले विभाजन गर्न। अनि असंवैधानिक कदम, संविधान कानुन स्थापित मान्यताहरूलाई विपरीत जुन खालको ऐन लिएर आयो, विशुद्ध नेकपा एमालेको विभाजनको लागि। अनि हामीले त्योभन्दा अगाडि नै 25 गते, साउन 25 गते नै कारवाही गरिसकेका हुन्छौँ केही साथीहरूलाई फेरि, तर उहाँहरूलाई त्यति बेलासम्म नै कायम राखिन्छ। अनि हतार हतारमा चाहिँ तपाईँको चाहिँ शनाखत गराइन्छ, कारवाही गरिसकेका मान्छेको सूचना टाँस हुँदैन। अन्त यस्ता असंवैधानिक कदमहरू गरेर संसद अवरोध गर्ने, संसदलाई नियमित गतिविधिमा अगाडि बढ्न नदिने, अनि संसद चलिरहेको संसदमा त्यो अध्यादेशहरू विभिन्न बीचमा आएका कतिपय कानुनहरू थिए, ती कानुन कहिले प्रस्तुत गरेनन्। डे फर्स्टमा संसद चलेको पहिलो दिन नै ती कानुनहरू प्रस्तुत गर्नुपर्दथ्यो, त्यो कुनै कानुन प्रस्तुत गरेन। अनि त्यस पछाडि संसद अवरोध हामीले गरे होइन। हामीले के मात्र भन्यो भने संसदभित्र यो सबै गतिविधिको उत्तर खोजेको, त्यो उत्तर पाउनको लागि पनि ठिक छ, हामीले भन्यौँ सत्ता पक्ष र प्रतिपक्षको बिचको छलफल गरौँ, वार्ता गरौँ, त्यो वार्ताबाट निस्केको निष्कर्षको आधारमा अगाडि बढौँ भनिरहेकै छौँ हामीले। अनि केले रोकेका छौँ उहाँहरूलाई? त्यसैले हामीले सारमा हामीले चाहिँ संसद अवरोध गरेको भनेर भन्न सकिने ठाउँ छैन।
माधव नेपालहरूले जाहिर खाएको रिस हो,
अनि उहाँहरूलाई खुल्ला छ, उहाँहरू आफ्नो पार्टी बनाउन सक्नुहुन्छ, कोही कोही व्यक्तिलाई, केही व्यक्तिलाई पार्टी बनाउन पाइन्छ।
त्यही त सांसद पद जोगाइदिएकोमा तपाईँहरूलाई रिस हो नि।
यो अहिलेको हाम्रो संवैधानिक व्यवस्था हामीले लिएर आएको लोकतन्त्र नै त्यही हो, व्यक्ति लिएर आउने पाइन्छ।
नबुझेको चाहिँ कुरा नै शेरबहादुर तामाङ, यो डबल स्ट्यान्ड नि एमालेको।
तर
माधव नेपालहरूलाई निकाल्न चाहेको भन्ने कुराको पुष्टि त तपाईँहरूले 25 गते नै कारवाही गरेको परिपत्रबाट पनि पुष्टि हुन्छ। जुन सदनलाई तपाईँहरू परिपत्र गर्दै हुन्थ्यो सभामुखलाई, सचिवालयलाई, उहाँहरूलाई निकाल्दै हुनुहुन्छ भन्ने कुरा त्यसले पुष्टि गर्छ। उखान छ नि, बढार्नुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो, त्यो कारवाही भइ नसक्दै उहाँहरू अर्को पार्टी भदौ 2 मा हो क्या, 9 मा त उहाँहरूको दर्तै भयो होइन। त्यस बापत पनि त्यो गरिखाएकोमा पनि तपाईँहरूलाई ईर्ष्या छ क्या।
होइन, यस्तो हो, ईर्ष्या भन्ने भन्दा पनि तपाईँको चाहिँ हामीले जुन दलीय व्यवस्था रोज्यौँ नि, यो अनुसार चाहिँ दलहरू खोल्छन् र दल सम्बन्धी ऐन छ। दल सम्बन्धी ऐनले के भन्छ भन्दाखेरि कुनै पनि दलको सदस्यहरू त्यो दलको विधानमा बस्दैन, त्यसको विधान उल्लङ्घन गर्छ, त्यसले लगाएको हुइप उल्लङ्घन गर्छ भने त्यो दलको सदस्य हुन सक्दैन, त्यो दलले कारवाही गर्न सक्छ, हटाउन सक्छ। र उहाँहरूले दुई दुई पटक विपक्षमा मतदान गरेर, नेकपा एमालेको विपक्षमा, जो नेकपा एमाले दलको सदस्य हुनुहुन्थ्यो,
फेरि त्यो अदालतको आदेशसँग जोडिएको विषय छ है, व्हिप उल्लङ्घन गर्न पाइँदैन, त्यसमा व्हिप लाग्दैन भनेको छ।
म त्यो गलत कुरा हो कि गलत व्याख्या हो यो अदालत।
अनि अदालतलाई अब तपाईँहरूले ट्युसन दिएर भएन नि,
होइन होइन होइन, यो तपाईँको चाहिँ अदालतको चाहिँ एउटा स्टेपहरू हुन्छ कि जिल्ला अदालतले गरेको फैसला नै अन्तिम हुन्छ? हुँदैन नि।
सर्वोच्चको हो नि त
पख्नुहोस् न, जिल्ला अदालतले गरेको अदालतमा त स्टेप, अदालत त स्टेप हुन्छ नि, अदालतका स्टेपहरू हुन्छन्।
त्यो त सर्वोच्चको हो, संवैधानिक बेन्चको हो।
एउटा तहको अदालतले गरेको फैसलाले चित्त नबुझेर अर्को माथिल्लो तहमा जान्छ, त्यसमा चित्त नबुझेर पुनरावेदन अर्को ठाउँमा जान्छ। हो, राजनीतिक मुद्दाको फैसला अदालतले गरे भए पनि त्यसको पुनरावेदन जनतासँग हुन्छ के। त्यसमाले हामी जनता बिचमा जान्छौँ यो सबै कुरा लिएर। त्यसैले पुनरावेदन गर्ने ठाउँ जनता छ, अझै सार्वभौम सत्ता अधिकार लिएर बसेको नेपाली जनता छन्, सार्वभौम नेपाली जनता छन् र त्यो ठाउँमा जाने हाम्रा राइट्स अझै बाँकी छ। त्यसो भएकोले त्यही फैसला अन्तिम हामी मान्दैनौँ।
भनेको माधव नेपालहरूको जागिर चैट नगरेसम्म संसद खुल्दैन।
अनि उहाँहरूलाई पार्टी खोल्न पाइन्छ, यसमा हाम्रो कुनै दुविधा छैन, कोही व्यक्तिले पार्टी खोल्न पाइन्छ।
अचम्म चाहिँ यस्तो सुन्नुपर्छ, हामीले मान्यता नदिएको दल आएसम्म हामी सर्वदलीय बैठक पनि बस्दैनौँ भन्छ।
तर पार्टी खोल्दाखेरि तर पार्टी खोल्दाखेरिको हरकत र जुन खालको चाहिँ बाटो अपनाइयो, त्यो बाटो जो अपनाइएको बाटोप्रति हाम्रो अब्जेक्सन हो।
एमाले त्यस्तो भयो कि पार्टी वैध हो कि अवैध हो कि ती निकायहरू छन्। एमाले के अदालत हो न्याय दिने, वैधता र अवैधता छुट्याउने?
नेकपा एमाले नेपाली जनताले मतदान गरेर यो मुलुकको नेतृत्व गर्ने पार्टी हो।
अनि हामीले मान्यता नदिएको दल आएसम्म हामी बैठकमै बस्दैनौँ भनेर गरेको अड्डी चाहिँ के?
त्यसो पनि कहाँ भनेका छौँ र हामीले?
तपाईँको महासचिवले त्यो भन्नुभएको छ।
हामीले भनेको चाहिँ के हो भने हामी सत्तापक्ष र प्रतिपक्षको बिचको वार्तामा बस्छौँ, छलफल हुन्छ र त्यो छलफलबाट होइन।
सर्वदलीय किन जरुरी छैन?
अहिले कतिपय इस्युहरूमा
राजनीतिक दललाई निषेध गरेर जाने एमाले?
कहाँ निषेध गरे हाम्रो हामीले?
अनि कि सर्वदलीय बैठक बहिष्कारको अर्थ के?
सर्वदलीय
न सभामुखले बोलाएकोमा जान्छ न प्रधानमन्त्रीले बोलाएकोमा जान्छ।
बैठक त्यसो भए हामीले बोलाउँछौँ, आउँछ?
को
हामीले बोलाउँछौँ, कोही आउँछ?
डाकेर हेर्नुहोस् न, आउँछ होला नि।
त्यसो भएको हुनाले यो के मात्र कुरा हो भने हामीले कुनै खोचे थापे पनि होइन। हामीले सोलुसनको लागि पहिलो चरण सत्तापक्ष र प्रतिपक्षको बिचमा छलफल हुन्छ, वार्ता हुन्छ।
गठबन्धन भत्काउनु पऱ्यो, मकसद त्यही हो।
त्यस्तो पनि होइन, उहाँहरू के के गठबन्धन कतिसम्म जानुहुन्छ जानुहोस् न, के फरक पर्छ र?
डर छ नि गठबन्धनसँग।
गठबन्धन भत्काउँछौँ भनेर गठबन्धनभित्रकै नेताहरू भनिराख्नु भएको छ त हामीले भत्काउनु पर्छ र?
एमसिसी पास गराउनका लागि कङ्ग्रेससँग छुट्टै वार्ता बस्ने,
म त देख्छु एमसिसीको इस्युले लिएर अर्को 10 देखि 15 दिनभित्र यो सरकारै भत्किन सक्छ।
अनि एमाले र काङ्ग्रेसको सरकार हुन्छ,
होइन, हामी त्यस्तो हतारो गर्दैनौँ, हामी जनताबाट निर्वाचित भएर मात्र आउँछौँ, हामीलाई हतारो छैन।
अनि सरकार त अल्पमतमा पर्छ नि,
अल्पमतमा पऱ्यो भने निर्वाचनमा जान्छ, के फरक पर्छ?
आफ्नो तुष्टि पनि त्यसरी नै पुष्टि हुन्छ एमालेको।
होइन, निर्वाचन त अब निर्वाचन नै नगरिकन यो अहिलेको यो खालको चाहिँ अव्यवस्था अब टिकाउनको लागि प्रदेशतिर हेऱ्यौँ नि हामीले, सरकार गठन, मन्त्री मन्त्रालयको चाहिँ तपाईँको फोडेर चाहिँ अब बढाउने, संविधानले 7वटा भन्दा बढी मन्त्रालय बनाउन दिएको छैन, 14, 15, 18वटासम्म मन्त्रालय बनाउने नै यस्तो खालको हरकतले कसरी चल्छ? त्यसैले नेपाली जनताले अब फ्रेस म्यान्डेट दिनु जरुरी छ र फ्रेस म्यान्डेटबाट आउने सरकारले मुलुक चलाउँछ।
हात उठाउने सक्दिनँ भनेर दुई तिहाई झन्डै आउँदा
उठाएको छैन, हात उठाएको, अन्तिमसम्म सरकार चलाइरहेकै हौँ र अदालतको परमादेशबाट हामी हटेका हौँ।
अनि त्यो तवरले
हामीले हात उठाएको थिएन कहिले पनि, हामीले सकेनौँ भनेर हात उठाएर हामी कहिले भागेका छैनौँ।
परिस्थिति त संसद विघटनले त्यही त पुष्टि गर्छ नि, हात उठाएको भनेर गर्दैन र।
होइन, हामी कहिले भागेका छैनौँ, हामी निरन्तर फेस गर्छौँ।
एमसिसीको मामला चाहिँ गठबन्धन कसरी भत्किन्छ? तपाईँले एउटा बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो 15 दिनमा
होइन, उहाँहरूको देखिराख्नु भएको छ त, उहाँहरूको चाहिँ भनाइहरू सुनिरहेका छौँ हामीले, उहाँहरूको भनाइ देखिरहेको छ।
भने कङ्ग्रेसलाई ब्याकिङ तपाईँहरू गरिदिनुहुन्छ होइन, प्रोभोक गर्न खोजिराख्नु भएको छ तपाईँहरू,
अब उहाँहरू चाहिँ अब एमालेलाई गुहार मागिराख्नु भएको छ। उहाँहरूको चाहिँ अहिलेको संसद 275मा 165 भोट त पाउनु भएकै छ त शेरबहादुर देउवाले, होइन? 165 भोट हो भने त लिएर आयो भने त के के पास गर्नु छ? अनि हामीलाई गुहार्नुपर्छ र हामी कङ्ग्रेससँग मिसिँदैनौँ।
त्योभन्दा बढी सङ्ख्या त तपाईँहरू कङ्ग्रेसमा मिसिँदा पुग्छ नि त। कङ्ग्रेस साथ मागो एमालेको,
कङ्ग्रेस एमालेसँग मिसिन सक्छ,
त्यसो हुँदाखेरि एमाले साथ दिन्छ, त्यसो हुँदा एमाले साथ दिन्छ।
एमाले काङ्ग्रेससँग मिसिँदैन। होइन, अब त्यति बेलाको स्थितिमा हामी चाहिँ निर्वाचनै हाम्रो प्रमुख प्राथमिकता हुन्छ।
निर्वाचन जाने शर्तमा एमसिसी पास गराइन्छ एमाले?
हामीले कहाँ भनेका छौँ र त्यस्तो?
म सोध्दैछु त तपाईँलाई,
हामी त्यस्तो भन्दैनौँ, भनेका छैनौँ।
आफू लान हत्या गरेको हो नि त्यो एमसिसी त सदनमा त्यो बेला।
त्यस्तो पनि थिएन। एमसिसीका कतिपय चिजहरू चाहिँ अब पार्लियामेन्टमा छलफल गर्नुपर्छ भनेर त्यो एमसिसीकै प्रावधानमा हामीले राखेका हुनाले अब त्यो सम्झौताकै बेला पार्लियामेन्टको विषय बन्ने भनेर राखेको कारणले पार्लियामेन्टको विषय बन्ने हो।
एमसीसी अघि बढाउँ, संसद भङ्ग गरौँ, लगत्तै चुनावमा जाउँ, एमालेको शर्त यो आजको दिनको।
होइन, पार्लियामेन्टमा तपाईँको चाहिँ छलफल हुनुपर्छ भन्ने त्यो सम्झौतामै राखेको कारणले, पार्लियामेन्टले अनुमोदन गर्नुपर्ने कारणले चाहिँ त्यो पार्लियामेन्टमा आउनुपर्ने विषय बन्ने हो।
त्यो त कपटपूर्ण तवरले तपाईँको पार्टी नेतृत्वमा गएपछि त्यस्तो भएको भनेर भनिरहेको
र पार्लियामेन्टमा होइन न पार्लियामेन्टले पास गर्छ कि फेल गर्छ पार्लियामेन्टको जिम्मा हो त्यो।
भने अघि बढाउनुपर्छ भन्ने मान्यतामा चाहिँ एमाले साथ दिन्छ।
होइन, पार्लियामेन्टले पास गर्छ कि फेल गर्छ पार्लियामेन्टको विषय हो नि त।
एमालेको स्ट्यान्ड के हो त्यो बताउनु न।
अनि एमालेको स्ट्यान्ड त अहिले प्रष्टै छ नि त। अहिले तपाईँको चाहिँ सत्ता पक्षको चाहिँ जुनसुकै अध्यादेश, सरकारी विधेयक, कानुन संसदमा पेश गर्न त सरकारले नै पेश गर्छ नि, हामीले पेश गर्दैनौँ।
एमाले के गर्छ भनेको मैले, एमसीसी
सरकारले पेश गरेपछि पेश गरोस् न, उसले के गर्छ त त्यति बेला हामी छलफल गर्छौँ।
पेश गर्नुपर्छ भन्ने कुरामा एमालेको एकमत हो।
अनि पेश गर्ने कुरामा त उसको ड्युटी हो नि, एमालेको ड्युटी होइन के
अनि सदनमा तालचा लगाउनु भएको छ तपाईँहरूले, पानी खुवाउने जिम्मा उसको हो भन्ने, अनि मुखमा चाबी लगाएर हुन्छ भने
ला छैन। होइन, संसदमा आओस्, त्यही खुलाउनको लागि, संसदको छलफल गर्नको लागि के के खुलाउनु छ खुलाउनको लागि हामीले भनेकै छौँ त। प्रतिपक्ष र सत्तापक्ष बसेर छलफल हुन्छ,
त्यहाँनिर गुप्त सहमति हुनु पर्यो।
ओपन मिडिया राखेर छलफल हुन्छ।
एमालेको मकसद चाहिँ क्लियर भनिदिनु न, एमसीसी अघि बढाउने शर्तमा संसद भङ्ग गरेर चुनावमा जाने भने ओके भन्ने हो, गो हेड।
होइन, त्यस्तो हाम्रो मैले अघि नै भने त्यस्तो भनेको छैनौँ र भन्दैनौँ।
एमसीसी पास हो भने 10 लाख भोट गर्छ, त्यो डर छ।
होइन, एमसीसी के फरक पर्छ? मुलुकको चाहिँ तपाईँको चाहिँ अब समृद्धि र विकासको एजेन्डामा नेकपा एमाले सधैँभरि अगाडि छ, हामीले नेतृत्व गर्छ नै। तर तपाईँको चाहिँ कुन इस्युबाट अगाडि बढ्छ भन्ने कुराको बारेमा आफ्नो दृष्टिकोण राख्न पाउने कुनै राजनीतिक दलको आफ्नो राइट्स छ। त्यसो भएको हुनाले त्यसका कतिपय प्रावधानहरूलाई सच्याउनुपर्छ भन्ने कुरो त हामीले हिजो कार्यदल नै बनाएर अध्ययन गरेर एउटा रिपोर्ट त तयार गरेर बसेकै छौँ त हामी।
अब तपाईँले कार्यदलको कुरा ल्याउनु भयो, फेरि झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की सम्मिलित अर्को कार्यदल बनाऊ, सरकारले बनाइसकेको छ। त्यो कार्यदललाई म्यान्डेट एमसीसीको विषयमा नमिलेका कुरा हुन् के हुन् खोज्नुहोस्, सँगसँगै प्रमुख प्रतिपक्षसँग वार्ताको वातावरण बनाउनुहोस्, वार्ता गर्नुहोस् भन्ने म्यान्डेट दियो। झलनाथ खनाल, नारायण काजी र ज्ञानेन्द्र बहादुर कार्की सम्मिलित टोलीसँग एमाले वार्ता गर्छ कि गर्दैन?
गर्दैन। कुनै कार्यदलसँग, कुनै पदाधिकारीसँग, कुनै दलका, कुनै दलले सिङ्गल दलले बोलाएका वार्ताहरूमा हामी बस्दैनौँ। हामी सत्ता पक्ष र प्रतिपक्ष भएर वार्ता गर्छौँ।
यसको मूल्याङ्कन कसरी गर्ने एमालेको यो हिसाबको?
हामी होइन, ठिक छ। अब
वार्तामा आऊ नआउने, संसद अवरोध जारी, एमसीसी के हो, जताततै न्यु मात्रै खोजिने, मूल्याङ्कन कसरी गर्ने जनताले?
होइन, लाग्दा त तपाईँहरूलाई न्यु भन्ने लाग्न सक्छ, तर मुलुकको राष्ट्रियताको इस्युमा, मुलुकको सार्वभौम सत्ताको इस्युमा एमाले सधैँभरि दृढ छ र कुनै पनि पार्लियामेन्टमा आउने डिसिजनहरू, पार्लियामेन्टमा आउने इस्युहरू, कुनै पनि विधेयकहरू जनताको विपरीतका छन्, सार्वभौम सत्ताको विपरीतमा छन् र त्यसले चाहिँ नेपालको चाहिँ वास्तवमा राष्ट्रिय अखण्डतामाथि चाहिँ प्रश्न उठ्छ भने त्यस्तो कुराको हर हमेसा नेकपा एमाले विरोध गर्छ।
अनि आइसोलेट भएर हुन्छ भने डिसिजन दिनु परेन, त्यो पक्का छ,
हामी दृढतापूर्वक नै उभिन्छौँ।
अनिर्णयको बन्दी बनाएर।
होइन, हामी निर्णायक ढङ्गले निर्णय गरेर अगाडि बढ्छौँ।
तर कस्तो अचम्म है, कति कन्फिडेन्सका साथ तपाईँहरू बोल्नुहुन्छ। एक आफ्नै कारणले संसदको दुई पटक हत्या गराइयो, त्यसलाई यो मरेकै छैन ढुकढुकी रहेछ भनेर अदालतले बचाइदियो। पार्टी पार्टी रसातलमा पुग्यो, हेर्नुहोस् त पार्टी पनि फक्लक्क भएको देखिन्छ। सबैको अगुवाई केपी ओलीले गरेको देखियो, फेरि उहाँलाई तपाईँहरू देउता जस्तो उहाँले दिएको हुन त प्रसाद पनि खाइराख्नु भएको छ नि त। तपाईँ स्थायी कमिटी सदस्य बन्नुभयो, कतिपयलाई पोलिट ब्युरो बनाएका छन्, सबैलाई मनोनित, उहाँले त त्यो त गर्नुभएको छ। त्यसकारण पनि होला यो नुनको सोझो भन्छन् नि,
अब तपाईँले ढुकढुकी अझ अदालतले बचायो भन्नुभयो, त्यो अब देखिँदैछ। त्यो सुनपानी छर्केर बचाएको रहेछ कि नुन पानी छर्काएर छ कि चुन पानी छर्काएर छ भन्ने कुरो त देखिसकेका छौँ त हामीले, सबै कुरा प्रष्ट छ।
त्यसमा तपाईँहरू गदगद हुनुहुन्छ।
हामी त्यस्तो गदगद भन्ने भन्दा पनि जनताले गलत कुराको बारेमा जनताले ढिलो चाँडो जानकारी पाउँदो रहेछ भन्ने कुरा देखिया छ।
तर हेर्नु न, न पार्टी सङ्लो छ, न संसद त्यो भयो अस्थिरतै अस्थिरता, न एमाले भन्ने पार्टी त युनाइटेड देखिन्छ। हेर्नुहोस् त सबैको फेरि यसको नायक केपी ओली होइन।
अब एमाले युनाइटेड छ कि छैन अब तपाईँहरूले व्याख्या गर्ने कुरा भएन।
अनि खोइ त त्यो एमालेमा न माधव नेपाल हुन्छ, न झलनाथ, न वामदेव, न अरू कोही उहाँहरूसँग लागेका व्यक्तिहरू,
हामी को नेता छ कि छैन भनेर, युनाइटेड छ कि छैन भनेर हामी काउन्ट गर्दैनौँ।
त्यसले जजमेन्ट हुन्न र?
जजमेन्ट नेपाली जनताको मत कोसँग छ भन्ने कुराले जजमेन्ट हुन्छ।
अनि मत चाहिँ 74को मत 78सम्म पनि एउटै रहिरहन्छ भन्ने कुराको डिक्लेरेसन हो यो किसिमको बुझाइ।
रहँदैन, नरहने भएर 5 वर्ष पनि इलेक्सन हुने गर्छ र मत रहँदैन, घट्छ वा बढ्छ, हामीलाई विश्वास छ हामी बढाउँछौँ।
पार्टी त सङ्लो नरहेको पुष्टि भयो त। संसद कमसेकम भङ्ग गराएर पार्टी पनि त सङ्लो राखेको भए हुन्थ्यो, त्यो पनि गर्न सक्नु भएन उहाँले।
पार्टी नेकपा एमालेलाई के बिग्रिएको छ र? हामी त निरन्तर अब आफ्नो गतिविधि गरेर अगाडि बढिरहेकै छौँ,
सुव्यवस्थित त्यो पार्टी एमाले मिसाएर संसद भङ्ग गराएर झन् माओवादीकरण भइदियो।
व्यवस्थित छ। अब उहाँहरू अब के के हुनुभएको छ उहाँहरूको कुरा हो, तर नेकपा एमाले अहिले व्यवस्थित ढङ्गले
एमाले भित्रै पनि त्यो दङदङ्गी छ नि, भीम रावलजीहरूको असन्तुष्टि, घनश्याम भूषालजीहरूको असन्तुष्टि, बरु दुर्गा प्रसाद तपाईँहरूले काखा च्याप्नु भएको छैन आजको दिनमा।
होइन, नेता नेतृत्व होइन, नेता नेतृत्व चाहिँ आफ्नो जिम्मेवारीमा बस्छन्, जिम्मेवारी पार्टीले तोकिदिएको जिम्मेवारी पुरा गर्छन्, हर कार्यकर्ताले हर नेतृत्वले।
पार्टीमा सबैभन्दा ठुलो योगदान दिएको व्यक्ति, टिके लगाएको म नेता होइन भनेर भीम रावलले भनेको सुन्नु भएन? त्यो सल्लाहकार परिषदमा राख्दा पनि
होइन, त्यो त होइन उहाँलाई मात्रै गरेको होइन, पार्टीको सिस्टममा गरेको डिसिजन हो र त्यो डिसिजनमा
सोध्नु त पर्यो नि, मलाई टिका लगाइदिने के म टिके नेता हो भनेको सुन्नु भएन?
अरू सबैलाई त्यही लागु हुने टिकै पनि होइन। हामीले पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठकले एउटा निष्कर्ष निकाल्यौँ, सल्लाहकार परिषद कसरी बनाउने भन्दाखेरि सल्लाहकार परिषद बनाउँदाखेरि एउटा प्रस्ताव भयो र त्यो प्रस्ताव भनेको केन्द्रीय कमिटीमा विगतमा रहेको तर अहिले नरहेको, भीमरावलजीमा त्यही लागु भयो, अरू पनि थुप्रैले लागु भएको छ। हिजो केन्द्रीय निकायमा रहेको तर अहिले नरहेको र हिजो सल्लाहकार परिषदमा बसेकाहरू त्यतिलाई समेटेर हामी सल्लाहकार परिषद बनाउँछौँ भनेर एउटा नीतिगत निर्णय भयो। त्यो निर्णयभित्र उहाँ पनि पर्यो, उहाँ केन्द्रीय कमिटीमा अहिले हुनुहुन्न। अनि जो जो हिजो केन्द्रीय कमिटीमा थियो, जो केन्द्रीय कमिटीमा परेनन् उहाँहरू चाहिँ सल्लाहकार परिषदमा हुने है भन्ने एउटा नीतिगत निर्णय भयो। अरू सबैलाई लागु हुने, उहाँ चाहिँ अर्कै कोही अर्कै ग्रहको त होइन नि त, उहाँ नेकपा एमालेकै सदस्य हो, नेता हो, त्यहाँदेखि उहाँलाई पनि त्यही नियम लागु हुन्छ। त्यसो भएको हुनाले अब त्यो निर्णय चाहिँ कोही एउटा व्यक्तिलाई हेरेर गरिँदैन, समग्रलाई हेरेर गरिन्छ। समग्रले गरेको निर्णय उहाँको लागि पनि निर्णय हो,
उहाँले त त्यसलाई खारेज गरिदिनु भयो, आपत्ति जनाउनु भयो।
त्यो उहाँको विषय हो, त्यो उहाँले कसरी बुझ्नुहुन्छ, उहाँले कसरी लिनुहुन्छ। तर हामीले चाहिँ कसरी बुझ्छौँ भने उहाँ पार्टीको नेता हो, एमालेको नेता हो, एमाले भएर एमालेको अगुवाई गर्नुहुन्छ।
अझै पनि
एमालेमै हुनुहुन्छ त, कहाँ अन्त जानु भएको छैन, एमालेकै हो, एमालेको नेतृत्व हो। र अर्को थप निर्णय गर्नु परेछ उहाँको व्यक्तिगत बारेमा, उहाँको व्यक्तिको बारेमा, उहाँको जिम्मेवारीको बारेमा अरू थप निर्णय गर्नु परेछ भने फेरि बैठक आउला, अर्को बैठक होला, केन्द्रीय कमिटीको बैठक नभए स्थायी कमिटीको बैठक बस्ला, त्यसले त केही न केही निष्कर्ष निक्लिन्छ नि।
अब सारमा चाहिँ यो बताउनुहोस् कि एमालेको नीति संसद पनि चल्न नदिने, भङ्ग हुन पनि नदिने, यो सरकार अझ अलोकप्रिय बनाउने र चुनावमा क्यास गर्ने, यो हो।
अब हामीले लोकप्रिय र अलोकप्रिय हामीले बनाएर होइन, होइन,
प्रमुख प्रतिपक्षी दलको हेर्नुहोस् त, मान्छेहरूले कस्तो कुन हिसाबमा पुग्यो एमाले, यस्तो पथभ्रष्ट मतभ्रष्टको अवस्थामा एमाले पुग्यो भनेर जजमेन्ट गर्ने चिन्ता त्यो पनि छ नि।
अब त्यस्तो जजमेन्ट गर्नेहरूको सङ्ख्या धेरै न्यून छ।
त्यो पनि त पार्टीको चिन्ताकै प्रति होला नि त।
एमाले पथभ्रष्ट भयो, एमाले बिगार्यो, एमाले अव्यवस्था ल्याएर आयो भन्ने सङ्ख्या सायद औँलामा गन्ने सङ्ख्या होला। त्यसले एमाले ठिक छ, एमाले अगाडि बढ्दैछ, एमाले नेतृत्व गर्छ भन्ने विशाल जनताको पङ्क्ति छ। त्यही जनताको पङ्क्तिबाट हामी पुनः फेरि फर्किन्छौँ। त्यसैले केही सीमित मान्छेहरूले लगाएको आरोप सत्य हुन सक्दैन।
यसको अगाडिको मार्ग के हो एमालेको? ठ्याक्क ठ्याक्क जनतालाई बुझ्ने गरी भनिदिनुहोस् त।
हामी प्रष्ट छौँ। हामी यो मुलुकको समृद्धि र विकासको अगुवाई गर्छौँ, हामी गर्छौँ र नेपाली जनतालाई यही विश्वास छ र हामीले गरेका पनि छौँ।
अझै पनि
हिजो विगतमा सरकार हुँदाखेरि हो, हामीभित्र केही समस्याहरू थियो र हामी राम्रोसँग मिलेर जान सकेनौँ। पार्टी एकीकरण एउटा महान उद्देश्यकै लागि गरेका थियौँ, तर त्यो राम्रोसँग टिक्न सकेन, जसको कारणले गर्दाखेरि इनर पार्टीभित्रै अब समस्या त पैदा भयो नै, नभएको होइन। र माओवादी र एमाले छुट्टिसकेपछि पनि एमालेबाट केही नेताहरू अझै छुट्टिनु भयो, होइन? यो समस्या त थियो नि। यो समस्याको बिचमा हामीले नेतृत्व गरिरहेको सरकारले काम गर्नको लागि काम गर्दै जाँदाखेरि पार्टीभित्रै तपाईँको चाहिँ शीर्षै नेताहरूले त्यसमाथि चाहिँ औँला ठड्याउने, गाली गर्ने, होइन, पार्टीको चाहिँ सरकारको विरुद्ध बोल्ने यस्तो खालको स्थितिहरू पैदा भयो। सघाउने भन्दा पनि विरोध गर्ने चाहिँ परिस्थिति सिर्जना भयो। यति हुँदाहुँदै पनि हामीले जति काम गरेका छौँ त्यो गरेका कामको फेरिस्त लिएर जान्छौँ र अनि त्यस पछाडि अरू थप काम गर्ने कुराको वचनसहित जनताको बिचमा पुग्छौँ र हामीलाई विश्वास छ हामी बहुमतसहित फर्किन्छौँ र बहुमत मात्र होइन, हामी दुई तिहाईको माग गर्छौँ जनतासँग, किनभने अहिले न्याय क्षेत्रबाट जनताले न्याय पाइरहेको छैन र यसलाई सच्याउनको लागि पनि जनताले, नेपाली जनताले नेकपा एमालेलाई दुई तिहाई दिनु आवश्यक छ।
यो वार्षिकी पुग्यो नि संसद विघटन गरेको, यो वार्षिकीको संयोगमा थाहा थिएन यसरी यो संयोगमा तपाईँसँग मेरो वार्ता हुँदैछ, संवाद हुँदैछ। यस दिन तपाईँ 77को एक दिन पुस 5लाई एकपटक त्यो समय पर्खिँदा चिन्तै चिन्ता, यस्तो र उस्तो, कस्तो कोकोहोलोको अवस्थामा मुलुक होइन। अब अहिले पार्टीको फेस सेभिङको लागि तपाईँहरूले बोल्ने एउटा पार्टी अनुशासन होला होइन, त्यो बेलाको परिस्थिति सम्झिँदा आजको दिनमा 78को हामी पुस 5मा आइरहँदा चाहिँ अलिकति चिन्ता जस्तो, अन्यल जस्तो, ग्लानी जस्तो, पश्चाताप जस्तो त्यो चाहिँ बिल्कुल छैन कि तपाईँलाई व्यक्तिगत तौरमा छ, पार्टीको भर्सन बोल्नुपर्ने एउटा हो भने यो मैले लास्ट सक्न खोजेको भनेको खुसी नै हुनुहुन्छ?
होइन, त्यस्तो पटक्कै लागेन। त्यति बेला पनि तपाईँको चाहिँ होइन, त्यति बेला पनि हामी
77भन्दा अगाडि पुस 5भन्दा अगाडिको परिस्थिति र 78को पुसमा हामी जसरी बोल्दैछौँ नि, कम्पेरिटिभली कुरा गर्दा त रोस्ट छ सिचुएसन, र पनि खुसी हुनुहुन्छ
मैले फेरि पनि अब व्यक्तिगतै कुरा गर्ने हो भने त्यति बेला पनि मेरा कतिपय भनाइहरू अहिले पनि अब मिडियाहरूमा सेपै छ होइन। र मैले कहिले पनि त्यतिखेर पश्चाताप गरेर होइन एकदमै चाहिँ कोकोहोलो भयो, अब बर्बाद भयो भनेर बोलेको जस्तो मलाई लाग्दैन। र अहिले पनि म दाबी गर्छु होइन, खुसी भन्ने भन्दा पनि एउटा मुलुकको र चाहिँ मुलुकलाई अग्रगति दिनको लागि कहिलेकाहीँ कार्यकारी व्यक्तित्वले होइन एउटा चाहिँ स्टेप चाल्नुपर्ने स्थिति बन्दो रहेछ।
भनेपछि आज पनि खुसी हुने सिचुएसनमा हो, त्यो ठिक हो भनेर स्वीकार्नुहुन्छ।
त्यो स्टेप चाहिँ त्यो स्टेप चालिँदाखेरि कतिपय मामिलामा हामीले त्यो कुरालाई राजनीतिक इस्युको हिसाबले हेर्दाखेरि हामीले एकदमै ठिक कदम चालेका हौँ त्यति बेला। अब त्यसको व्याख्या पछि गलत आयो, व्याख्या चाहिँ गलत भएकै हो, गलत व्याख्या के के कारणले गलत भयो भन्ने कुराको अहिले चाहिँ देखिएको छ, देखिँदै गएको छ, के के सेटिङ भएछ। मैले त्यही भएर कुन पानीले छर्केछ भन्ने कुरा मैले अघि नै भने। त्यसो भएको हुनाले अब त्यो कुराको पुष्टि वास्तवमा अहिले पनि अब गठबन्धनै हौँ भन्नेले पनि राम्रोसँग गर्न सकेका छैन। त्यो व्याख्या चाहिँ जम्मा जम्मी उहाँहरूले सरकार प्राप्त गर्नुभयो, यति हो। अब सरकार प्राप्त गर्यो अनि सरकार पनि त स्मुथली चलाउन त सकेका छैन, तर पनि तपाईँको चाहिँ केही फरक परेन। अनि अब सरकार बन्छ, विघटन हुन्छ र हामी त्यति बेला सरकारबाट बाहिर हुनु पर्यो, कुरा यति हो। र त्यति हुँदाखेरिले
यी पश्चाताप योग्य कर्म थिएनन् भन्ने तपाईँको सार हो, मैले त्यति जान्न खोजेको
प्रश्न हुने तपाईँ जनताको बिचमा अहिले पनि हामी टेस्ट हुन्छौँ नि त। तपाईँको चाहिँ अब त इलेक्सन नजिकै छ,
होइन। मैले सोधेको चाहिँ आफूलाई भएको त्यो लागेको चाहिँ एउटा आत्मादेखि एउटा हुन्छ नि त लागेको आफूलाई, त्यसमा चाहिँ यो पश्चाताप योग्य कर्म थिएन भन्ने नि।
एकदमै राजनीतिक इस्युमा हामीले चाहिँ त्यस्तो इस्युको बारेमा जनताको बिचमा त्यसको बारेमा व्याख्या हुन्छ, छलफल हुन्छ र त्यसबाट निष्कर्ष निक्लिन्छ। हामी जनताले हामीलाई दण्डित गर्यो त्यति बेला हामीले हेर्छौँ कि हो हामीले केही गलत गरेछ कि, हामी त्यति बेला फेरि पुनः समीक्षा गरौँला। तर अहिले हामीले चाहिँ त्यसको समीक्षा गरेर हामीले चाहिँ के किन चाहिँ अपराध कर्म गऱ्यौँ भनेर सोच्नुपर्ने देखिँदैन। र हामीले त्यति बेला गरेको राजनीतिक परिघटना हो, राजनीतिक इस्यु हो, राजनीतिक मुद्दामा राजनीतिक एक्सन लिइन्छ र त्यो लिएको कुराको जस अपजस भोग्न हामी तयार भएरै बसेका छौँ।
अन्तिम प्रश्न कार्यक्रम टुङ्ग्याउँछु, यो संसदलाई नि 57 दिन पुर्याउने हो अवरुद्ध गरेर, तपाईँहरूकै कीर्तिमान छ नि विगतको,
यो संसदलाई सत्ता पक्ष र प्रतिपक्ष वार्ता गर्नसाथ त्यहाँबाट निष्कर्ष निक्लिन्छ, खुल्छ।
भनेको प्रचण्डको पार्टी, उपेन्द्रको पार्टी, माधव नेपालको पार्टी यी अथवा चित्रबहादुर केसीको पार्टी या नारायणमान विजुचेकरको पार्टी या राप्रपा, यी सबै पार्टी चाहिँ तपाईँहरूको नजरमा कांग्रेस बाहेक अरू पार्टी होइनन्।
हामी दिन कांग्रेस बाहेक होइन, उहाँहरू त गठबन्धन भनेर बसिरहनु भएको छ त।
त गठबन्धनको बैठक थिएन, सर्वदलीय थियो, बहिष्कार गरेकाले प्रश्न हो।
गठबन्धनको सरकार छ हो।
खैर
गठबन्धन भनेपछि त एउटै भएको होला नि त। हामी चुनावसम्म एउटै भएर चुनाव लड्छौँ पनि त भनिराख्नु भएको छ नि त। भन्दाखेरि एउटै भएर चुनाव लड्छौँ भन्ने, गठबन्धन कायम राख्छौँ भन्ने, नेकपा एमालेलाई सिद्ध्याउँछौँ हामी भन्ने, नेकपा एमालेलाई जिरो सिट बनाउँछौँ पनि भनेको सुन्यौँ हामीले। अनि त्यसो भए त आऊ न त, एकैचोटि मिलेर आऊ के, एक ठाउँमा बसेर आऊ, हामी एउटै भएर बस्छौँ, प्रतिपक्ष भएर बस्छौँ, तिमीहरू सत्तापक्ष भएर आऊ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
प्रश्न छ नि त हाम्रो। धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङसँग पुस 5को प्रतिनिधि सभाको पहिलो विघटन, त्यसबाट देखिएको अस्थिर राजनीति, यो बीचमा एमाले खेलेको भूमिका, जारी संसद अवरोध र अबको एमालेको मार्ग, यिनै विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।